नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो महेन्द्र राजमार्गको नजिकै बलिया चोकको नजिकै भएको घर देखाउन गइरहेको छु। तपाईँ इटहरीबाट लगभग 200 मिटर, बुढी खोलाबाट लगभग 200 मिटर पूर्व आउनु भने बलिया चोक आउँछ। हेर्नुहोस्, बलिया चोकबाट यो गौशाला जाने बाटो पनि जान सक्नुहुन्छ। म थोरै अगाडिबाट सिधै बाटो देखाइदिनेछु। हेर्नुहोस्, तपाईँ नेपालको कुनै पनि ठाउँबाट मोरङ बलिया बजार भनेर आउनु भने दक्षिणपट्टि गोकर्ण रिसोर्ट गोकुलम जान्छ, हामी उत्तरपट्टि हेर्नुहोस् यो गौशाला वृन्दावन जाने बाटो हो। तपाईँ बलिया चोक महेन्द्र राजमार्ग बलिया चोकबाट गौशाला वृन्दावन जाने बाटो लगभग 350 मिटर तपाईँ उत्तरतर्फ गौशाला वृन्दावन जाने बाटो आउनुभयो भने मिलिजुली टोल रोड नम्बर 1 लेखेको बोर्ड देख्नुहुन्छ। त्यहाँबाट 150 मिटरभित्र गएपछि जग्गा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, मिलिजुली टोल भनेर लेखिरहेको छ गेट। यहाँबाट थोरै अगाडि गएपछि मिलिजुली टोल रोड नम्बर 1 भनेर लेखिरहेको छ यहाँ सानो बोर्डमा। भनेपछि सिधै बाटो गौशाला वृन्दावन जान्छ। यो रोड नम्बर 1 लेखेको बोर्डबाट 150 मिटर तपाईँ पूर्व गएपछि जग्गा पुगिहाल्नुहुन्छ। हाइवेबाट बलिया चोकबाट 500 मिटर डिस्टेन्स भएको तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। एकदमै सजिलो लोकेसन भएको गौशाला वृन्दावन जाने बाटो मिलिजुली टोल रोड नम्बर 1बाट 150 मिटर पूर्व आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। यो बाटो सिधै बाँसबारी जान्छ, बाँसबारीपट्टि पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो घरको नजिकै यहाँ चौबाटो छ, यो चौबाटो यता उत्तरपट्टि गएको छ, यो गौशाला वृन्दावन जान सकिन्छ यो बाटो। र सिधै बाटो चाहिँ बाँसबारी जान्छ, तपाईँ बाँसबारीपट्टि पनि आउन सक्नुहुन्छ। र यता दक्षिणपट्टिको बाटो दोस्रो कितामा भएको घर जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुपर्छ। पैसाको समस्याले गर्दा उहाँले यो जग्गालाई एकदमै सस्तोमा दिएको छु भनेर भन्नुपर्छ। सबै कुरा आफैले यहाँ आएर बुझ्नु होला। हाइवेबाट 500 मिटर छ घुमेर आउँदाखेरि, सिधै जाँदाखेरि त 300 मिटर मात्रै छ महेन्द्र राजमार्गबाट यहाँसम्म डिस्टेन्स। बाँसबारी चोकको पनि नजिकै, बलिया चोकको पनि नजिकै, गौशाला वृन्दावन पनि नजिकै पर्छ र इटहरी पनि नजिक पर्छ। यहाँबाट इटहरीबाट लगभग 8 देखि 10 मिनटमा हिँड्दै पनि आउन सक्नुहुन्छ। उत्तरपट्टि बाटो छ र यता पूर्वपट्टि पनि तपाईँले घर फर्काएर बनाउन सक्नुहुन्छ। यो आली पूर्वपट्टिको आली हो, यो सिमाना पूर्वपट्टिको सिमाना हो र यतापट्टिको आली यो उत्तरपट्टिको सिमाना भयो। उत्तरपट्टि बाटोले छोएको छ यो जग्गालाई, देख्नुभयो। र त दक्षिणपट्टिको त्यो आली भयो, त्यो तोरी लगाएको चाहिँ पश्चिमपट्टिको सिमाना। म तपाईँलाई चारैपट्टिको सिमाना पनि देखाइदिनेछु। हेर्नुहोस्, यता नजिकै स्कुल पनि छ, हेर्नुहोस् स्कुलको पनि नजिकै। यो सिधै बाटो आउँदा 300 मिटर मात्रै पर्छ, तर यो बाटो खोलेको छैन। तपाईँ यसरी घुमेर आउँदाखेरि 500 मिटर पर्छ। बाँसबारी चोकको पनि नजिक पर्छ। यता गौशाला वृन्दावन छ, गौशाला वृन्दावनको पनि नजिकै। मोरङ पूर्वको पर्यटक स्थल अथवा धार्मिक स्थल गौशाला वृन्दावनको पनि नजिक भएको यति राम्रो शान्त वातावरण भएको ठाउँमा राम्रो घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ, ठुलो घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। बलिया चोक पनि नजिकै छ, तपाईँ महेन्द्र राजमार्ग हिँड्दै आउन सक्नुहुन्छ। 5 मिनटको डिस्टेन्स भएको, हेर्नुहोस् हिँड्दै आउँदा 5 मिनटको डिस्टेन्स भएको यो देखिएको जग्गा 37 फिट जग्गाको मुख छ। हेर्नुहोस्, तपाईँलाई पहिले म चारैपट्टिको सीमा देखाउँछु। राम्रो पार्किङ गार्डनहरू राखेर एकदमै राम्रो घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, कम्पाउन्ड वाल गरेर पछाडि करेसा बारी पनि राखेर तपाईँले यहाँ घर बनाउन सक्नुहुन्छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेटहरू आएर बुझ्नु होला र सरकारी अमिनलाई जग्गा चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो पश्चिमपट्टिको सिमाना यो आली भयो, पछाडिपट्टि सिमाना घरहरू छ वरिपरि। तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। बजार तपाईँ हिँड्दै जान सक्नुहुन्छ, स्कुल कलेजहरू सबै थोक नजिकै छ। महेन्द्र राजमार्ग पनि नजिकै, अहिले यसरी हाइवे धमाधम बन्दैछ। बाँसबारी पनि नजिक, इटहरी बजार पनि नजिकै पर्छ। यहाँबाट तपाईँ बजार पनि जान सक्नुहुन्छ, यहाँबाट नजिकै छ इटहरी बजार। र गौशाला वृन्दावन मन्दिर पनि नजिक भएको यति सुन्दर शान्त वातावरण भएको ठाउँमा यो देखिएको घडेरी चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गाधनीलाई भेट्न सक्नुहुन्छ, यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। जग्गाधनीलाई भेटेर आफैले डिल गरिदिन सक्नुहुन्छ। वरिपरि रेटहरू बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएछ। एकदमै सस्तोमा राखेको छु भनेर भन्नुहुन्छ दाम यसको। हेर्नुहोस्, पूर्वपट्टि पनि आली छ, यता यो उत्तरपट्टिको बाटोले टच गरेको छ यो जग्गालाई, 20 फिटको बाटोले। हेर्नुहोस्, 37 फिट मुख र लगभग 99 फिट लम्बाइ भएको 1 कट्ठा नम्बरी जग्गा छ। 20 फिटको बाटोले टच गरेको छ, नम्बरी जग्गा हो। मोरङ सुन्दर रहेछ 5, बलिया बजार, मिलिजुली टोल रोड नम्बर 1 भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। इटहरी बजार पनि नजिकै छ, गौशाला वृन्दावन पनि नजिक छ। सबै कुराको सुविधा भएको ठाउँमा यति राम्रो जग्गालाई जग्गाधनीले चलेको भन्दा धेरै सस्तो भन्नुभएको छ। जग्गाधनीको अनुसार यहाँ जग्गाको रेट 3 लाख रुपियाँ धुरले चलेको छ। उहाँले यो जग्गालाई 2,30,000 रुपियाँ धुरले तोक्नु भएको छ। 1 कट्ठा जग्गा छ, त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बर कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.